सुनको दाम अब सुन लाउन सकिँदैन। कोही कोहीलाई सुनको डिजाइनहरू मनपर्छ भने चाहिँ म भिडियो खिचिदिइराख्नु पर्ला।
होइन, त्यतिमा धेरै दाम बढाएको छैन नि त। 9को भनिसकेपछि 11। तपाईँको त्यसमा 7को होला।
हो यो
यो भयो भने हुन्छ हौ, त्यो यत्रो भयो भने।
निलाको फुली कहिले त यो मेरो जत्रै हो कि मेरोभन्दा ठुलो कि सानो अरे?
योभन्दा ठुलो किन लाउनु? यो पनि हो फुली नै।
तपाईँभन्दा अलिकति ठुलो।
त्यसको नाक सानै छ हौ, सिरिक्क।
यो स्टड हो, यो कानको,
अन्त यो त कानको जस्तै छ, यो पनि।
यो कानको, यो कानको होइन,
यही ठिक हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
यो पनि कानकै होला।
यो कानको, यो कानको।
कान्छी बहिनीलाई र फुली चाहियो अरे।
फुली चाहिँ यो अलिक ठुलो चाहिँ यो।
नाइस कलेक्सन कुर्ती सप कलेज रोडमा। ल हेरौँ, राम्रो राम्रो देखाऊ, नयाँ नयाँ देखाऊ।
मेरै सेल भनेको लग्यो।
यो त अस्ति लगेको हरियो त,
होइन, कलर चाहिँ त्यसमा यो ब्लू कलर पनि छ।
अलिक राम्रो राम्रो देखाऊ। अब आमाको मुख हेर्ने दिन, आमालाई दिनुपर्छ आफू।
हुन्छ नि त, हिजोको येल्लोहरू आएको थियो नि डबल एक्सएल।
तिमीहरूले त नयाँ कुर्ता झारेको जस्तो लागेन मलाई कान्छी।
झारिरहेको छ।
खोइ म त नयाँ त देखिदिनँ त।
कुन यो दिदी लाउनुहुन्छ आमाले?
यहाँ र पर सेम हो कि अलग अलग पहिला भन त? ए फेरि म त पर कहिले पसेको छुइनँ र क्या टाढो बाटोमा चाहिँ।
ल्याउ सबै ल्याउ न, त्यो ठुलो ठुलो साइज। यस्तो कलर लाउनुहुन्छ?
म देखाउन अलिक राम्रो उज्यालो देखाइदिउँ। आमाको मुख हेर्ने दिन, माता तिर्थ औँसीमा आमालाई उज्यालो बनाइदिउँ।
यसमा नि ब्लू कलर पनि छ। त्यो पर्पल पनि ल्याउ त।
यो कति हो? एक्सएल 42को हो नि त।
साइज छ होइन, साइज यहाँ ल्याउन भन्दै 44को छ, हिजो आएको छ कि
44 चाहिँ ल्याऊ है, 44 ल्याऊ।
यो डबल एक्सएल भनेको कति हो?
अब हेर्दै जाऊँ कुर्ता।
46 हो।
कलरहरू चाहिँ देखाउन उज्यालो उज्यालो
अलिक लामो खालको नभएको ल,
त्यसको यो ब्लू
उज्यालो उज्यालो कुर्ता।
हाम्रो उयो क्या उडानो अलिक होचो छ नि त, कुनै कुनै कुर्ताहरू क्या त।
यो कलर त्यसमा
त्यो कलरबाट ठिक होला हौ है।
रानी रानी कलर रहेछ।
मलाई हुने चाहिँ छैन यस्तो रानी।
तपाईँलाई त आउँछ
46 दिदीलाई परबाट भए पनि ल्याइदेऊ।
48,
48
उल्टै स्कुटीमा हिँड्दाखेरि मलाई वेट घटा अरे,
48 पो खाने हो।
हुन्छ होला।
अनि मान्छे हाँस्दैन।
मलाई हुँदैन नानी, मलाई यो कर नगर।
यी तपाईँको साइज त यो एउटा छ।
आया उयसको त्यसको कपडा पातलो पातलो ठिक्कको लागेको थियो क्या, त्यो अहिलेको बुट्टा देखाएको
हुन्छ, त्यो हिजो आएको 48 छ नि कटनमा।
राम्रो राम्रो देखाउ त, देखाउ हेर्ने। साउन लागेको रहेछ, सबै हरियो र पहेँलो मात्रै छ त हौ।
साउन्ड यो सेतो छ नि लिनु
हाम्रो निलमले लग्यो नि त्यो एकचोटि, अब त कलरको है,
50, मलाई 50 देखाएको कि।
होइन, साइज छ हौ।
त्यो कस्तो राम्रो कलरको थियो, यस्तैमा क्या अर्कै कलरको।
ए त्यो भिवालामा त्यो अस्ति एउटा
उयो भित्तामा चाहिँ के के छ हौ? यो भित्ताहरूको देखाउ न, नयाँ के छ
त्यो सलहरू हो नि त सबै।
यसको के कलर चाहिँ यही मात्रै हो हौ।
यो सबै सलहरू चाहिँ यता पठाइराखेको।
अनि त्यसमा यो कलर छ।
यो चाहिँ कुर्तीहरू। ल अब हेर्छौँ है, अनि कुन मनपर्छ त्यही लान्छौँ हामी। आफूले आफूलाई पनि देखाउनु पर्यो, यता आफूले आफूलाई पनि चट्ट पारेर देखाउनु पर्यो। आज दिदी र बहिनी हिँडेका छौँ। म चाहिँ खाना पकाइराखेँ, अनि त्यसपछि बहिनी आइपुग्यो, अनि हामी सुवर्ण सुन दोकान पनि गयौँ। अनि त्यसपछि यहाँ कुर्ती दोकान आएको खानु आएको भनेर क्या। अस्ति मैले मासुको मोमो खानु पाइनँ नि त सोमबार भएर, अनि आज खाऊँ न त।
ए त्यही भएर नि। ल यो पिरो पनि खान।
नाइ नाइ धेर खान्न म, पिरो पेट दुख्छ। भिडियो खिच्ने मान्छे नि पाएको मोमो खाँदै त्यहाँदेखि के चाहियो? कतिको तातो छ जिब्राले पिल्छेर।
तातो छ, भर्खर निकालेको।
त्यही भएर
मोमो पनि माथि बनाउँछ, यहाँ होइन।
अस्ति वर्षाले मात्रै चाउमिन खायो नि त, मैले त्यसले मासुमा मैले
यो उयोहरू चाहिँ के नुडल्स अरे?
मात्र नुडल्स।
होइन किमा नुडल्स हौ, किमा नुडल्स हौ
ए
किमा नुडल चाहिँ मनपर्छ नि मेउनीलाई। म चाहिँ
यहीँ लिएर आएछ नि त, त्यो त यहीँ हुन्छ होइन विशेष गरेर।
किमा नुडल्स खानु पऱ्यो भने चाहिँ यहाँ आउनु।
यहाँ चाहिँ विशेष गरेर नुडल्सहरू बेच्ने अरे क्या।
माथि नै बेच्नु चाहिँ बेच्छ, अलिकति सस्तो पाउँछ। यहाँ चाहिँ मेन यहीँ मिठो पाउँछ।
अर्को पालि मेउनी ल, अर्को पालि मेउनी लिएर आउँछु ल।
ल।
सप आइस गणेश मानचोक। अल्लो साउनी उठ है, त्यसरी साउनी मान्छे बसेर काम छैन है। के के आयो आमाको मुख हेर्ने दिन, नयाँ नयाँ कुर्ती।
अघि हामीले पनि भर्खर झरेको छ नयाँहरू। ए ल हेरौँ ल।
यो ह्यान्ड चाहिँ तपाईँलाई हो नि दिदी,
कस्तो निन्द्रा लागिरहेको थियो कि आज नि, त्यो पनि आज मैले पचाइदिँदैछु।
यो भयो होइन, दामी छ यसको।
अँ व्हाइट कलर।
यो ह्यान्ड छेउमा लगाइदियो छेउमा जस्तो।
तिमी चाहिँ बिचबाट नहिँड है, यहाँ भिडियो बनाउँदैछु कि।
ए म त बिचैबाट हिँड्छु, जेसुकै होस्।
यो ह्यान्ड यसको यो क्या प्लाजा सु दामी
प्लाजो सुरुवाल
वाउ,
व्हाइट कलरमा।
छ।
अँ
दामी रहेछ त दिदी, किनिदिन्छस् मलाई पनि?
दामी रहेछ। उठेर हेरौँ न अरू अरू लु।
तपाईँलाई चाहिँ हुँदैन होला भाउजू,
के
भाउजूलाई हुने साइज देखाइदेऊ न।
अनि यसको सली यस्तो,
ए
राम्रो छ क्या,
म त उयो लुङ्गी र भेष लाएर बस्नु पर्यो।
सल चाहिँ अर्को अर्कै
राम्रो छ क्या।
अरू अरू देखाइदेऊ, नयाँ नयाँ के के आएको छ। तल पनि हेऱ्यौँ अघि कुर्तीहरू, खाजा खायौँ अनि आयौँ हामी। अब आज फनी कुर्ता साडी खोज्ने, आमाको मुख हेर्ने दिन, आमा पनि राम्री हुने, हामी पनि राम्री हुने।
अगाडिको देखाउनु न त, म पनि यहाँ जस्तो गर्छु ल। पिङ मजाले।
हो त्यसो चाहिँ टिकटक बनाउँदा चाहिन्छ, यसले त यत्तिकै भए हुन्छ। पिङ्क कलर, यसको सुरुवाली हो, सुरुवाल र सल चाहिँ सेम सेम रहेछ नि। अँ सुरुवाल सल सेम सेम रहेछ।
सुरुवालै उठाइस्।
होइन यो सलै हो, सल नै हो, सल नै हो, सल नै हो।
सल भिन्दै छ क्या यो।
पर्पल कलरको कुर्ती मलाई चाहिँ यो मन पर्यो है।
सुरुवाल
अँ यो सुरुवाल हौ, यसको साइज चाहिँ निकालिदेऊ न त मलाई यो कलर मन पर्यो।
मन पर्यो अरे दिदीलाई।
अहिले हेर्दै जाँदाखेरि मलाई यो ब्लू कलरको कुर्ती पनि मन पर्यो होइन।
आज अगाडि जानुहोस्।
सबैले आज मलाई के भनिरहेछ अल्पना, म बजार हिँड्दाखेरि हतपति अब के कस्तो मेकअपहरू गर्दिनँ नि त, कस्तो भर्खर सुतेर उठे जस्तो बिमारी भए जस्तो देख्यो अरे कि।
के हो दिदी?
फेरि म लुगाहरू नाप्नु पर्ने दिन छ भने म यस्तो लिपस्टिक सिपिस्टिक लाउँदिनँ क्या, लुगाहरू बिग्रिन्छ भनेर हो क्या।
गुड मेरो गुड कस्टमर हो। लिपस्टिक लगाउँदैन कि म त अगाडि पनि भन्छु।
अँ होइन, मैले अनि अस्ति कसको टिकटकमा हो क्या, यो फाउन्डेसनहरू यति लगाइदिन्छ यस्तोमा लिपस्टिकहरू लाग्छ क्या, बिग्रिन्छ क्या लुगा।
अबे अनि लिपस्टिक आएको छ भने तपाईँको यसो तपाईँको मुख क्या चुप्पा गर्नु ल, चुप्पा गरेर लुगा लगाउनु ल भन्नु।
त्यही भएर म चाहिँ एकदम राम्रो कस्टमर है।
लिपस्टिक सबै लाग्छ, कस्तो लाग्छ भने त खाएको
हो। अनि त्यो रुबिना र साले चाहिँ देखाएको त्यो प्लास्टिक लाएर लाउनु अरे, प्लास्टिक लाएर कपाल।
त्यस्तो गऱ्यो भने रिसाउँछ नि त फेरि, कोही कस्तो कोही रिसाउँछ नि।
अँ त्यो त हो, तर लुगालाई चाहिँ जोगाउनु पर्छ क्या।
त्यो त राम्रै हो, कुन होइन
उयो चाहिँ के हो ल? औ यो
के भन्यो
ल अब हेर्दैछौँ है अझै हामी
पिङ्कहरू
पिङ्क यही हो, ठुलो साइजको यहाँ भएको।
कुर्ताहरू कुन कुन मनपर्छ, अनि अब कुन लानेवाला छु है म यहाँबाट।
खै हेर्नु त, ठुलो साइजको कस्तो त।
1 2 3।
आजको मेरो सपिङ मदर्स डेको आफ्नो सामान आफै छानेर लाने हो, पैसा चाहिँ छोराछोरीलाई तिर्नु लाउने हो क्या।
Thank you दिदी।
ल हामी लाग्यौँ ल, बाई बाई। पखन आज चाहिँ स्कुटीवालीसँग हिँडेको छु।
वाली हौ।
अँ के भन्छ अल्पना, तिमी छक्क पर्छौ, मलाई वेट घटा न तानेन अरे। अनि यस्तो त भन्छ, मलाई पो वेट घटा त तानेन स्कुटीले अरे हौ बाब्रे। ल आज त हौ बाब्रे डुलेको डुलेको भयो। ल लाग्यौँ ल, बाई बाई। अब यताबाट हाम्रो घर जानुपर्छ, जोरसख हुँदै गोदावरी चोक झर्नुपर्छ। हेलो गाइज, म चाहिँ बजार पुगेर आइसकिसकेँ। आज चाहिँ म बहिनीसँग बजार गएको थिएँ। त्यहाँ सानो काम थियो, कान्छी बहिनीको काम थियो। अनि त्यसपछि मदर्स डेको सपिङ पनि गरेर आएको हामी दिदीबहिनी। अनि यो चाहिँ मेरो नयाँ चस्मा है। अस्ति मैले पाथिभरा आई केयरमा आँखा देखाएको थिएँ, अनि मेरो पावर अलिक कम भएछ पहिलाको हेरिकन। अनि त्यसपछि त्यो पहिलाको चस्मा चाहिँ यहाँ छ है। यो चाहिँ मेरो पुरानो चस्मा, यो चाहिँ 1 वर्ष भयो बनाएको, पावर अलिक बढेछ होइन। यो चस्मा लाउँदा चाहिँ मेरो आँखा अलिक धमिलो धमिलो भयो, अलिक छ्याङ्ग उज्यालो देखेको जस्तो भएन। अनि फेरि अब यो फ्रेम पनि भित्रको अब यसलाई के भन्छ, लेन्स के भन्छ, यो सबै फेरेको। अनि आज चाहिँ बनाइदिइराख्नु भएको थियो, अनि लिएर आएँ। आज चाहिँ मैले थोरै सानोतिनो क्लिप्सहरू भिडियोहरू खिचेको छु। अब अहिले मिलाइवरी अपलोड गर्छु, म लगाउँछु। मेरो भिडियो कस्तो लाग्छ तपाईहरुलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ फेरि एकचोटि भन्दैछु, भिडियो कस्तो लाग्छ हेरेर सेयर पनि गरिदिनुहोस्। आजलाई बाई बाई। अब अलिकति खाना खाएर एकछिन आराम गर्छु, गर्मी धेरै छ। फेरि पनि साथीहरूलाई सबैजनालाई धेरै धेरै माया अनि बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला है।
यो चस्मा लाएर चाहिँ साँच्ची कस्तो देखेको छ फेरि भन्नुहोस् एकचोटि।